गर्मीमा आँप खान मन लाग्यो, आँप चाहिँ अब खोज्न जानु पर्यो। अब बोरामा, मलखातामा, घरमा म जहाँ पाए पनि आँप चाहिँ खान्छु, किनकि आँप भनेको त बाला हो। त अहिले मोलखाताको साइडमा एउटा बोरामा लुकाएर राख्नु भएको रहेछ बहिनीले चाहिँ पारामा म्याङ्गो। यस्तो गर्मीमा पनि म्याङ्गो खान त बेग्लै मजा हुन्छ। अझ बुटामा भएपछि त बुटै छैन यतातिर यार, कहाँ खोज्न जाने भन्ने हुन्छ बुटो। उसले पनि म्याङ्गो खान मन लाग्छ। म्याङ्गो चाहिँ यस्तो बोरामा राखेर हो भने अब पाक्छ कि पाके छैन भन्ने छ यहाँ। एउटा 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 यी ओ अँ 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 ओ my God. So अहिले एउटा पाकिसकेछ म्याङ्गो चाहिँ। गर्मीमा पनि गर्मी हुँदै खान मजा आउँछ गर्मी। हेलो त्यो डाँडा काँडा त सबै त्यो बादल बादल भइरहेछ। अचलभरिको मौसम हुन्छ नि हरियाली, यति राम्रो कि यति राम्रो कि यति राम्रो कि आँप जस्तै मिठो गुलियो तितो छैन कि बाला छ कि। यस मैले चाहिँ यो पहिले लगाइसकेको थिएँ। यसको नाम चाहिँ के भन्छ नि, यो सर्प आन्ना भनेर चाहिँ यो लगाएको थिएँ। यसले अलि ठुलो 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 बनाउनु पर्ने हुन्छ, त्यहाँपछि राम्रो हुन्छ। यी आँप यस्तो बोरामा राख्छौँ कि हामीले, फेरि बोरामा टक्क मूलखाटाको साइडमा टक्क यत्नै राख्ने, मूलखाटाको साइडमा राखेपछि घामले टक्क लगाएर राम्रोसँग हुन्छ भन्ने चाहिँ पाक्छ भनेर चाहिँ यहाँ राखेको थिएँ मैले चाहिँ। म्याको बुटो हुन्छ नि पुरै सुकेर जान लागिसक्यो। यहाँ छ पराल छ, पराल छ मेरो पछाडि छ भैँसी, त्यसलाई चाहिँ पराल खानुपर्छ। उसले मागिरहेछ घाँस, फेरि मैले एक्लै एक्लै खाने तैँले, मलाई नदिने। म यसलाई घाँस दिन्छु पहिले, यसलाई चाहिँ यत्नै फालिदिन्छु, त्यो म्याङ्गो त्यत्नै गइसक्यो। यसलाई चाहिँ हल्का थोरै घाँस दिन्छु, थोरै घाँस पनि खान्छ यसले। ल खाऊ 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 ए खाऊ। सो यसले अहिले खाँदैछ, ल खाऊ मस्तले खाऊ। खायो। अहिले यहाँ छ नि मकडीको जाल। हेलो मकडीजी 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 मकडी, ट्याक्क टोक्यो भने म स्पाइडरम्यान भन्छु कि फेरि स्पाइडरम्यान फेरि फिल्ममा हुन्छ नि जस्तै मकडीले टोक्दा बित्तिकै स्पाइडरम्यानको छेउ यसरी जस्तो होला जस्तो लाग्छ, तर त्यस्तो त हुँदैन। तर पनि फिल्म भनेको के हो के हो मतलब त्यो बुझ्नै सकिनँ कि त्यो फिल्म भनेको त होइन, फिल्म भनेको त्यही त हो। ए टोइलेटको छेउमै छु म अहिले, टोइलेटको बास्ना होइन हल्का त आहा होइन, सफाइ हुन्छ टोइलेट त, त्यस्तो गन्दा त हुँदैन, त्यही पनि सबै ठिक छ। आजको मौसम चाहिँ सबै ठाउँ चाहिँ हरियाली हरियाली भइसक्यो, देख्न सक्नुहुन्छ सबै ठाउँ हरियाली छ, सबै ठाउँ हरियाली छ, हरियाली हरियाली छ सबै ठाउँ। ठक्क लगाएर पहिले चाहिँ म्याङ्गो खामै, गर्मीमा म्याङ्गो खानुको मजा चाहिँ बेग्लै हुन्छ। अहिले यसलाई नदिइकन खाने त फेरि त्यस्तै खाने म्याङ्गो, त्यस्तै खाने, त्यस्तै खाने म्याङ्गो, त्यस्तै खाने, नदिइकन यस्तै खाने यस्तै खाने। हजुर तपाईँले म्याङ्गो खानुहुन्छ? दुईवटा नन्ना छ, मिठो छ, दामी छ, राम्रो छ, सबै ठिक गएको छन्। बाख्राहरू बाख्रा भनौँ कि छोटा छोटा के भनौँ, यसलाई चाहिँ भन्न मिल्छ पाठाहरू छन्, देख्नुहुन्छ। अझ यिनी त बोका त भएनन्, पाठाहरू चाहिँ भइसकेका छन्। यसलाई अब यसलाई पखाल्दै खाइरहनु लागेको छु। ठक्क लाएर खान चाहिँ मजा आयो नि त होइन कि, खान त पऱ्यो किनकि म्याङ्गो भनेपछि त लाल रहेछ क्या। वाउ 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 वावाला रहेछ। उसलाई फेरि खुज्लाउनु मन लाग्छ जति बेला पनि खुजुली। मेरो चाहिँ प्यारो छोटा छ, एउटा यहाँ बसेको छ, एउटा उता बसेको छ। जस म चाहिँ म्याङ्गो खान्छु एकछिन बसेर। कति मिठो हो क्या, कति मिठो हो, पहिलो पनि नसुने जस्तो छ त यो त। गाउँमा राखेको फाइदा यही हो क्या, कहाँ कहाँ भेटिन्छ घरमा राखिहाल्छन् आँप ल्याएर, आफू जानु पर्दैन। किनकि बोक्रा पनि खाइदिउँ जस्तो हुन्छ, तर बोक्रा त खानु भएन, यसलाई फालिदिएँ। अब हात धुने चाहिँ त्यहाँ छ, हात धुउँ पहिला। यो भर्खरै हात धुवाएको भर्खरै मजा आइगयो। अलिक घाम पनि हुन्छ नि, सब घाम पनि सब लागेको छैन भनौँ न, एकैछिन लाग्यो एकैछिन हराइहाल्यो, एकैछिन लाग्छ एकैछिन हराइहाल्यो। तर यो मजाको दिन हो कि, किनकि यहाँ हरियाली हुन्छ, यति राम्रो भ्यू देखेर हुन्छ, यति राम्रो मिठो आँप खान पाइरहेको हुन्छ, यति राम्रो बाख्रा देखेको हुन्छ, यति राम्रो चराचुरुङ्गीको साउन्डहरू सुनिरहेको हुन्छ, क्वा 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 गरिरहेको हुन्छ, तर मजै आयो। न उतातिर यसरी क क क क क क क क गरिरहेको छ कौवा। दुईवटा बाबु छन् त्यतातिर, पाठा बाबु, उनीहरूले फेरि खाँदैछन् घाँस, मैले खाने आँप, यिनीहरूले खाने घाँस, त्यही त हो नि होइन कि, त्यही छ। अहिले यतातिर पाठाको बोराहरू सुकाइदिएछन्, यतातिर त्यहाँ चाहिँ दुईवटा पाठा छन् होइन, बसेको छ। त्यो करेलो छ, करेलो तितो भएर फेरि आइस स्पिड हौ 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 जस रमाइलो लाग्छ त्यो मान्छेको हेर्नु होइन, आइस स्पिड भनेपछि त। यसलाई फुकाइदिने नि यो कहाँ भाग्थ्यो होला, उता उता थचक्क लाएर बस्यो, एक्लै भएपछि मान्छे पनि त्यस्तै छ, हामी पनि त्यस्तै छौँ। अहिले आँप खान त मन लागिरहेछ, तर गर्मी पनि लास्टै भइरहेछ नि त, फेरि खाना फेरि आँप फेरि तातो पोले जस्तो हुन्छ कि, त्यही भएर पनि आँप फेरि हल्का खानु ठिक त छ। आँप त मिठो त हुन्छ, मिठो त हुन्छ, मिठो त हुन्छ, मिठो त हुन्छ, गर्मी हुन्छ जे जस्तो भए पनि मिठो हुन्छ, मिठो त हुन्छ यार, मिठो। अहिले यहाँ टिन अनि छानो यस्तो छ फेरि हाम्रो यो गोठ हो क्या, केही छैन यार, के छ यहाँ। घर सर बदल्नु पर्छ कि नै, बदल्ने एक दिन न एक दिन होइन, टाइम छ यार, टाइम छ यार, किन बदल्ने हो। बाजे पनि यहीँ बस्नुहुन्छ, बाजे बस्दा बस्दा छ भने यहीँ बस्छौँ, बासौँ बासौँ भन्ने छ। त्यस्तै अब बुझ्नुहोस् कि अब यहीँ बस्नुपर्छ। ओ भाइ साहब, फेरि यसरी खसिहालेको छु, देख्न हुन्न, फेरि खाइहाल्न मन लागिहाल्छ। अलि फेरि यो अलि अलिक गजब हेर्ने, फेरि यो बाँदरले टोक्दैन यस्तोहरू फाल्दै हेर्न, ए रिस उठ्छ त मलाई, फेरि बाँदरले टोक्यो भने यस्तो यस्तो पारिदिन्छ, त्यसपछि मलाई खानु मन लाग्दैन, फेरि घर फेरि यस्तै उठाएर ल्याइदिइहाल्छन्, फेरि के गर्ने त। बोराभरि छ आँप, मलाई खानु मन छ आँप, अब यो एउटा पखाल्छु यसलाई खाने भनेर ल्याएको थिएँ, पछाडि आएर त यस्तो भएर जस्तो के गर्ने, फालिदिनु त होला र अब खाँदैन, अब के खाने यार। छ्या, यसरी किराहरू होला नि डर हुन्छ फेरि, त्यही बोरामै राखिदिउँ, चक्कुले काटेर खान मजा आउँछ त्यो फेरि, हो कि भन्नु त। त्यही हो, गर्मीहरू जति बेला पनि बढिरहेको छ, मकै घारीमा नपस्नु होला, किनकि ठुल्ठुला सर्पहरू देखिरहेको हुन्छन्, मैले दिनदिनै देखिरहेको हुन्छु, जति बेला पनि यत्र यत्र सर्प हुन्छ नि, से पँ गर्दै जता जता कतै देखिरहेको हुन्छु, जति बेला पनि। लाइक कहिले खोला जाँदा बित्तिकै यत्रो मान्छे सर्प देखियो, कहिले खेत जाँदा बित्तिकै यत्रो मान्छे सर्प देखिहाल्छ, कहिले यतातिर हिँड्दा बित्तिकै यत्रो मान्छे सर्प देखिहाल्छ। अब के भन्छ, कहिले पराल सुत्दा जाँदाखेरि यत्रो मान्छेको सर्प देखिहाल्छ, कहिले गोरुलाई घाँस हाल्दै जाँदाखेरि यत्रो मान्छेको सर्प देखिहाल्छ, कहिले भैँसीले घाँस हाल्दै जाँदाखेरि यत्रो मान्छेको सर्प देखिहाल्छ कि। हरेक दिन त्यस्तै भइरहेको छ कि। अब के गर्ने त, अब सर्प देखिरहेको छ, अब सर्पसँग बस्ने कोसिस चाहिँ गर्नु होला जति बेला पनि। अहिले यहाँ खुजुली लगाइरहेको छ, अहिले यहाँ एकछिन बस्नु यत्रो मान्छेको सर्प फेरि से भन्दै खोज्दै होला, फेरि डर लाग्छ। फेरि सर्पदेखि चाहिँ मलाई लास्टै डर लाग्छ, साँच्चै भन्दा झुट बोलेको होइन, किनकि सर्पदेखि चाहिँ मलाई त लास्टै डर लाग्छ होइन। सुन्नु केही कराएको, कागहरू गरिरहेको छन्, जताकतै चराचुरुङ्गी गरिरहेको छन्, अनि गाडीहरू गइरहेको छन्, त्यस्तै देखिरहेको छु मैले यतातिर। ल घाम पनि देखिन्छ हुन्छ। Thanks for watching video, like comment subscribe गर्नु नभुल्नु होला, सब्सक्राइब गर्नुहोस्, 2 लाख 3 लाख 4 लाख 10 मिलियन सब्सक्राइब गरिदिनुहोस्। अहिलेको लागि बाई।